अझ रोयल विद्यार्थी उसलाई भनिन्छ जसले केवल ज्ञानलाई मात्र सुनेको छैन, ज्ञानलाई जीवनमा पगालेको छ, तर जीवनको श्वासमा उतारेको छ। उसले पुस्तक मात्र पढेको होइन, आत्माको किताब खोलेको छ। उसका संकल्पहरू गहिरा छन्, दृष्टिकोण फराकिला छन् र मन बुद्धि शुद्ध छन्। ऊ जब क्लासमा बस्छ केवल कुर्सीमा होइन, शान्तिको सिंहासनमा बस्छ। उसका आँखाले ज्ञान पान गर्छ, कानले मुरली सुन्छ, हृदयले श्रीमतमा बाँच्छ। ऊ बोल्दैन धेरै, तर उसको मौनले पनि सेवा गर्ने गर्छ। उसका शब्दहरू सहज छन् तर सार भने गहिरो छ। उसको उपस्थितिमा वातावरण पनि पवित्र हुने गर्दछ। रोयल विद्यार्थीले समयको मूल्यलाई जान्दछ। अमृत बेलाको हरेक क्षणलाई ऊ आत्मिक हिराको रूपमा सङ्कलन गर्दछ। ऊ सेवा गर्छ तर प्रदर्शनको लागि होइन, कर्तव्यको प्रेमबाट गर्छ। न त ऊ प्रशंसा खोज्छ न आलोचनामा डगमगाउँछ। ऊ स्थिर छ किनभने ऊ आत्मा परिचयमा अडिग रहेको हुन्छ। ऊ जान्दछ साँचो रोयल्टी राजसी लुगा वा भाषा होइन, तर आत्मिक गहिराईमा छ। उसको चलन, बोलन, सम्बन्ध सबै मर्यादामा झल्किन्छ। यो हो बाबाको श्रीमत अनुसारको राजयोगी जीवनको प्रभाव। यसरी आज परमपिता परमात्माले रोयल विद्यार्थीहरूको धेरै निशानीहरू भन्नुभयो र रोयल विद्यार्थीहरूले जो बाबा, टिचर र सतगुरुको रूपमा याद गर्दछ, एक पिता परमात्मालाई बाबा, टिचर र सतगुरुको रूपमा याद गर्ने गर्दछ। अलौकिक सेवामा ऊ निरन्तर रहेको हुन्छ। यही कुरा आज प्यारो पिता परमात्माले हामीलाई भनिरहनु भएको छ कि मेरा प्यारा बच्चाहरू, तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर र सतगुरुको यादमा रहनु छ, अलौकिक खिदमत गर्नु छ भनेर आज परमात्माले भन्नुभएको छ। र बच्चाहरूको बुद्धिको परीक्षण गरेर सोध्नुहुन्छ, जसले आफूलाई बेहदको पाठधारी सम्झेर चल्दछन् उनीहरूको निशानी परमात्मा बन्नुहुन्छ। बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहधारीको याद हुँदैन। जसले आफूलाई बेहदको पाठधारी सम्झेर चलेको हुन्छ उसको बुद्धिमा स्थूलमा र सूक्ष्ममा कुनै पनि देहधारीको चित्र याद गर्दैन, कुनै पनि देहधारीलाई सम्झिँदैन। सब कुछ गरेर पनि जो विदेही, जो निराकार, जो अजन्मा, अभोक्ता, अगोचर परमपिता परमात्मा हुनुहुन्छ, हर पल उसको स्मरणमा रहेको हुन्छ। उनीहरूले एक बाबालाई र शान्तिधाम घरलाई याद गरिरहन्छन्, किनकि बलिहारी एकको हुन्छ। जो बेहद पाठ बजाउनेवाला बच्चा हुन्छन् उसको बुद्धि हर कर्तव्यमा निरन्तर लागेर पनि मनको तार उस परमात्मामा जुडिरहेको हुन्छ, परमधाम निवासी बाबामा स्थित भइरहेको छ। एक बाबामा बलिहारी हुन्छ। एक बाबाले सारा दुनियाँको खिदमत गर्नुहुन्छ। एक प्यारो पिता परमात्माले नै यो सारा दुनियाँको उद्धार गर्ने, मद्दत गर्ने, यसलाई मुक्त गराउने कार्य गर्नुभएको हुन्छ। पतितहरूलाई पावन बनाउनुहुन्छ। त्यसरी नै बच्चाहरू पनि बाबा समान खिदमतगार बन्छन्, अर्थात् बाबाको कर्तव्यमा मद्दतगार बनेका हुन्छन्। अनेकानेक मनुष्य आत्मालाई मुक्ति र जीवन मुक्ति दिनेको कार्यमा सहस्त्र जुटिरहेका हुन्छन्। उसको श्वास, उसको सङ्कल्प, उसको वाणी र उसको कर्म एक परमात्मा पिताको प्रत्यक्ष गर्नमा नै निरन्तर जुटिरहेको हुन्छ। त्यसैले आज परमात्माले हामीलाई दिनभरि स्मरण गर्नको लागि भनिरहनु भएको छ, बच्चा सदैव ध्यान राख, मेरो कुनै पनि चाल चलनमा देह अभिमान बस नहोस् है। यो कुराको विशेष अटेन्सन हामी राखौँ कि मेरो कर्मले बोलले कसैलाई पनि यो नलागोस् कि यो अलिकति देहको भानमा आएर बोलिरहेको छ, जसलाई अलि नमिठो शब्दमा भन्छ देह अहङ्कार, अलिकति अहङ्कारी भन्ने शब्द युज गर्ने गरिन्छ। तर बाबाले भन्नुहुन्छ देह भानको वश भएर यस्तो चालचलन तिमीले नदेखाऊ है। धेरै साधारण रहनु छ, एकदम हामी साधारण होस्, हाम्रो हरेक चिज साधारण होस्, तर विचार भने बहुत श्रेष्ठ उच्च होस् भन्नुभयो। कुनै पनि चिजमा ममत्व राख्नु छैन, केलमा नै ममत्व राख्नु छ र सब चिज यहीँ छुट्नेवाला छ, जसमा ममत्व राखे पनि यहीँ नै छुट्नेवाला छ। त्यसैले कुनै पनि चिजमा बाबाले आज ममत्व नराख भन्नुभयो। र मेन कुरो भनेको जीवनमा अगाडि बढ्नको लागि, एकदम सफलतालाई पाउनको लागि कुसङ्गबाट आफूलाई सम्हाल्नुपर्छ। मैले कस्ताको सङ्गत गरिरहेको छु त्यसलाई हामीले हेर्नुपर्छ। मेरो सङ्गतमा ऊ आएको छ या उसको सङ्गतमा म गएको छु, आफूलाई हेरेर सम्हाल गर्नुपर्छ भनेर आज परमात्मा भन्नुहुन्छ। प्यारो बाबाले अर्को भन्नुहुन्छ, यादको मेहनतले सबै कर्म बन्धनहरूलाई तोडेर कर्मातीत बन्नु छ। कर्म बन्धनदेखि मुक्त हुनेको आधार भनेको एक पिता परमात्माको याद हो। जति यादको गहिराईमा जान्छौँ त्यति बन्धनबाट मुक्त हुँदै जान्छौँ र सम्पूर्ण अवस्थालाई प्राप्त गर्न सहज हुन्छ। कम्तीमा पनि त्यसको लागि सम्पन्न स्थिति बनाउनको लागि कम्तीमा पनि 8 घन्टा आत्म अभिमानी रहनेको अभ्यास पनि गर्नु छ। साथसाथमा सच्चा सच्चा खुदाई खिदमतगार बन्नु छ। 8 घन्टा तक आफूलाई आत्मामा स्वरूपमा, आत्मिक स्वरूपमा एक परमात्माको यादमा निरन्तर लगाई सच्चा सच्चा परमात्माको मद्दतगार अब हामी बन्नु छ। हामी सबैलाई परमात्माले आशीर्वाद दिनुहुन्छ। सम्झ्यौँ कि मलाई नै भगवानले यो आशीर्वाद दिनुभएको छ। विशाल बुद्धि, विशाल बुद्धि, विशाल दिलद्वारा आफ्नोपनको अनुभूति गराउने मास्टर रचयिता भव। विशाल बुद्धि, विशाल दिलद्वारा आफ्नोपनको अनुभूति गराउने मास्टर रचयिता बन भनेर आज बाबाले विशेष वरदान दिनुभएको छ। र विशेष मास्टर रचयिताको पहिलो रचना यो देह हो। यो देहको पनि मालिकपनमा बन्छौँ भने सम्पूर्ण सफलतालाई प्राप्त गर्छौँ। यो देहको पनि म मालिक हुँ, यो स्मृति रहन्छ भने पनि सम्पूर्ण सफलतालाई पाउन सकिन्छ। र आजको सुवाक्यमा भन्नुभएको छ, उमङ्ग उत्साहको पङ्खद्वारा सदैव उड्ती कलाको अनुभूति गर्दै जाऊ है भन्नुभयो। उमङ्ग उत्साहको पङ्खद्वारा सदैव उड्ती कलाको अनुभव हामी गर्दै जाउँ। ओम शान्ति।